चोला ग्यास चोला।
ल welcome to सबैजनालाई मिलन गुरुङ सिक्लेस युट्युब च्यानलमा। यति बेला यहाँहरूलाई मैले देखाइरहेको छु यहाँनिर ग्यासको जुन सिलिन्डरको भण्डार हैन, ग्यासको चाहिँ सिलिन्डरको चाहिँ यो ट्रसभित्र चाहिँ एकदमै धेरै छ। कतिपय साथीहरूले यहाँ बोकिराख्नु भएको छ। यो चाहिँ हाम्रो कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस अन्तर्गत पर्ने सिक्लेसकै सबैभन्दा ठुलो टोल धप्राङ्गथर टोलमा चाहिँ प्रत्येक घरधुरीलाई चाहिँ ग्यास चुलो वितरण गर्ने भनेर चाहिँ हाम्रो टोलको निर्णय भए बमोजिम आज टोलको चाहिँ झाराले चाहिँ यो ग्यास बोक्ने कार्यक्रम यहाँ हुँदैछ हैन। यो ग्यास सबै चाहिँ हाम्रो यो ग्यास चुलो चाहिँ सबै हाम्रो समाज घरमा लगेर चाहिँ राख्ने, त्यसपछि चाहिँ सबै जम्मा भएर चाहिँ ग्यास चुलो वितरण गर्ने निर्णय भएको हुनाले चाहिँ टोलका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला यो ग्यास बोक्ने तर्खरमा हुनुहुन्छ, ग्यास चुलो बोक्दै हुनुहुन्छ हैन। कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। तपाईँको यो ग्यास चुलो लगभग ट्याक्कै भन्नुपर्दा 111वटा ग्यास चुलो यहाँनिर आएको छ हैन। समाजघरलाई समेत गरेर चाहिँ 111वटा आएछ। यहाँ चाहिँ हाम्रो धप्राङ्गथर टोलमा 110 घरधुरीले चाहिँ यो ग्यास चुलो पाउने भनिएको छ हैन। यति बेला चाहिँ हाम्रा टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो ग्यास चुलो बोक्दै हुनुहुन्छ। सबैजनाको मुहारमा एउटा खुसीको चमक देखिएको छ हैन। किनभनेदेखि अब 2-3 महिना अगाडि चाहिँ अब प्रत्येक घर घरमा चाहिँ अब ग्यास चुलो ल्याउने, ग्यास चुलो राख्ने भन्ने एक किसिमको निर्णय भएको थियो हैन। त्यो निर्णय बमोजिम चाहिँ यहाँनिर आज कार्यान्वयन भएको छ। यति बेला सबैजना ग्यास चुलो बोक्दामा अस्तव्यस्त हुनुहुन्छ। त्यही माथि पाहुनाको भिडभाड पनि एकदमै छ, किनकि आज शुक्रबारको दिनमा सदैव यो सिजनको बेलामा सिक्लेसमा भिडभाड लाग्ने नै गर्छ। आज त्यही माथि हाम्रो टोलको झारा पनि भएको हुँदाखेरि आज यो मेन सिक्लेसको मेन मुख्य बाटोहरू चाहिँ एकदमै व्यस्त, एकदमै भिडभाड भइरहेको अवस्था छ। र साथीहरूले चाहिँ दाईहरूले यहाँनिर ग्यास चुलो बोक्दै हुनुहुन्छ। सबैजना एकदमै सक्रियका साथ चाहिँ टोलको यो सामाजिक कार्यमा, टोलको जुन यो झारामा सक्रिय भएर उपस्थिति जनाउँदै बच्चाहरूदेखि लिएर सबैले चाहिँ यो काममा खटिराख्नु भएको छ। आज चाहिँ सामानहरू सबै समाजघरमा राख्ने र भोलि बिहान चाहिँ वितरण गर्ने भन्ने कुरा छ। त्यही भएर सबैजनाले चाहिँ यो बेलैमा चाहिँ सामानहरू चाहिँ यहाँनिर ट्याक्क लाएर समाजघरमा चाहिँ मिलाएर राखेपछि भोलि बिहान चाहिँ बाँड्नलाई चाहिँ अथवा वितरण गर्नलाई चाहिँ सहजीकरण हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो समाजघरको हाम्रो यो धप्राङ्गथर समाजघरको हलमा चाहिँ सबै सामग्रीहरू चाहिँ मिलाएर राख्ने प्रयास गरिरहेका छौँ। टोलमा ग्यास बाँड्नुको मुख्य उद्देश्यबारे चाहिँ टोलका संयोजक इन्द्रजित गुरुङज्यूले टोलवासीलाई केही कुराहरू भन्दै हुनुहुन्छ यति बेला।
यो है मुद्दा हालेर अहिले खिउसो मुद्दा दिएर यामायालो है कति दिन के भयो, कति दिन मारे धुलय त्यो खिउसो मुद्दा दिएर यारेपछि मुद्दा जितेर ल्याएर बल्ल हामीले बन्चाएको। तर हो त्यो कुरा अहिलेसम्म सायद थाहा नहोला।
ग्यास वितरण गर्नुको मुख्य उद्देश्य भनेको स्वर्गीय टोलका 3 जना बाजेहरूले चाहिँ ऊ बेला नै वन दर्ता गरेर राख्नुभएको रहेछ र अहिले पछिल्लो क्रममा विभिन्न ठाउँहरूमा विकास गर्ने क्रममा उक्त क्षेत्रमा पनि विकासको अवधारणाहरू आयो, जुन परियुमाबाट चाहिँ कोरीमा केबल कार हाल्ने बनाउने भनिसकेपछि उक्त जग्गामा चाहिँ बेस क्याम्प परेको हुनाले टोलको सबैको सल्लाह बमोजिम निर्णय बमोजिम उक्त जग्गा चाहिँ केबल कारको नाममा नामसारी गरियो र प्रत्येक घरधुरीलाई चाहिँ ग्यास चुलो वितरण गर्ने भनेपछि सोही मुताबिक चाहिँ यहाँनिर ग्यास वितरण कार्यक्रम चाहिँ भइरहेको छ।
सिलिन्डर। ल, यहाँ ग्यास वितरण हुँदैछ यति बेला। ल ल ल, एमन सिंह, ल एमन सिंह। खोइ ओ गोरे सर, यो कसको? ल, यहाँ ग्यास वितरण हुँदैछ। ल, बालट्रको यहाँ। ल, ग्यास लग्यो। ल ल है त, बिदाई गर्नुभयो। ल ल ल, धन्यवाद छ। ल ल है, गुड जब। ल, यहाँ ग्यास वितरण हुँदैछ हाम्रो। ल, यहाँ चाहिँ ग्यास चुलो वितरण हुँदैछ।
घरै पुरा रहेछ।